साथीहरू चाहिँ कहाँबाट आउनुभएको अरे?
हामी चाहिँ पत्रीबाट आएको।
पत्रीबाट आउनुभएको?
हजुर,
ओ my God, Latakata fresh हाउसलाई नि सम्झेर।
एकदम मैले एकदम लाटागाडा फ्रेस हाउस सम्झेर आज यहाँ कति केजी गएर यो
हजुर, यो सिर्फ 1,11,000मा मुद्दा मिलाएको डाइनोसरको बच्चै भन्दा पनि हुन्छ यसलाई सर।
ठ्याक्कै राईमाईलाई जस्तो पनि अनुहार
राईमाईलाई जस्तै नै हो, राईमाईलाई जत्तिकै हो होइन। हुनु चाहिँ अनुहार परेकै छ।
परेको है,
पत्रीबाट मुन्डिनु भएको हजुरहरू।
एकदम एकदम पत्रीबाट
ल फेरि पनि हजुरहरूलाई स्वागत छ है, माया गरिदिनु होला लाटागाडा फ्रेस हाउसलाई। ल ब्रदरलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरू तिनजना मुन्डिनु भएको हो।
हो नि।
21 पनि त्यो तपाईँहरूलाई सन्तला मिठाई घिच्नुको लागि रहेछ नि त। हाम्रो लप्सन किराँती कतापट्टि छ? मिस लप्सन कतापट्टि छ? ए लप्सन अलिक परतिरपट्टि छ। ए ल,
हेलो।
हेलो सानो नानीहरू, नाम के हो बाबुहरूको?
मेलिना लिम्बू।
मेलिना लिम्बू।
मेरो खुसी राई। खुसी राई।
तिम्रो चाहिँ खुसी राई। कति कतिमा पढ्छौ?
7।
सेभेनमा हो। आमा सानो नानीहरू सेभेनमा पढ्ने। ल बाबुहरू इन्जोय गर्नु ल। अनि यता पनि हाम्रो नानीहरू चाहिँ पिकनिक खान जान आँट्नु भएको
हजुर, 1 बजे उठेको निन्द्रा नआएर पिकनिक जानुको एक्साइटेड।
1 बजे। आमा कस्तो एक्साइटेड है। सेभेनमा पढ्ने चाहिँ एकदम बिग साइजको, यता सेभेनमा पढ्ने चाहिँ स्मल साइजको। सो सरी, how sweet होइन। इन्जोय रमाइलो मात्रै गरेको ल बाबु। ल इन्जोय राम्रो गर्नु होला है।
हुन्छ। हुन्छ।
अरे हो, हाम्रो बेबी बुनुहरू त झन् यहाँ बिग साइजको बुनुहरू त अझै।
आदर्श पनि छ होइन? ओके।
जम्मा जम्मी कतिजना लान आँट्नुभएको मिस?
31 जना।
31जना हो।
31 जनामा एकजना एब्सेन्ट, 30 जना।
30जना चाहिँ अब एक दुईजनाले चाहिँ घरबाट पनि पिक गर्नुपर्ने।
यस।
आमामा साह्रो राम्रो सुविधा पनि रहेछ। ल मिस धन्यवाद है। अब जस लाटागाडा फ्रेस हाउसको मासु हजुरहरूले मन पराएर अर्डर पनि गरिदिनु भयो होइन। हजुरहरूको फेरि पनि कोही फेरि पनि लानुहुन्छ होला तपाईँहरूले पिकनिक होइन, त्यतिखेर पनि यसो माया गरिदिनु होला लाटागाडा फ्रेस हाउसलाई।
ल okay okay, bye bye.
ल bye bye miss. Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसमा चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको बेबी चाइल्ड जत्तिकै हाँडी घोप्टो बबाल लडाइसकेको छ लाटागाडा फ्रेस हाउसमा। अब चमाचम बन्दैछ, पानी पनि अब 2 बाल्टी चाहिँ सिद्धिसक्यो पनि भन्दै हुनुहुन्छ ड्याडले। ग्यास पनि चिलिम पुर्दैन भएको रहेछ है। अब यो पनि फाँक भइसकेको रहेछ। यो लडाएर पानी यसमा चाहिँ अब 2 भाँडा चाहिँ तताइसक्यो। त्यति गयो जगटा केटा ग्यास ल्याइदे पनि भन्दै हुनुहुन्छ भने अब हाम्रो पसलमा पनि ग्यास चाहिँ सिद्धिएकै अवस्था रहेछ है। त्यसै गरेर अब चमाचम beautiful lovely super hit department हाम्रो बुढिया लोकको पनि अब यही रेडी गर्दै हुनुहुन्छ है। अब सबै डिपार्टमेन्टहरू मुद्दा मिलाइदिने पनि अब डक्टर चाङ ड्याट नै हुनुहुन्छ। ड्याटको चाहिँ छालै पनि फर्किन्छ। अनि यता मेरो दिदी पनि आउनुभएको छ गच्छाबाट, अनि भान्जीहरू पनि आउनुभएको छ। अब भान्जीहरू चाहिँ पिकनिक खान जानुलाई कुन ठाउँ जान आँट्नु भएको अरे?
कन्याम।
कन्याम। डक्टर चाङ ड्याटले कति दिनु अरे पैसा?
500।
500 मात्रै दिनु भएन डक्टर चाङ ड्याटले। माइजूले दिनु भएन अलिअलि एक दुई पैसा पनि।
मान्छे दिनु भएन।
लोभी नि हुनुहुन्छ नि माइजू। म त्यो माइजूलाई भन्छु ल। अब यहाँ लप्सन किराँतीहरू पनि फेरि जाँदैछ हो। कहाँ गइसक्यो लप्सन किराँतीहरू? फेरि अब 3:30 बजेदेखि यिनीहरूले ग्याङ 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 गरेको। यिनीहरू पनि पिकनिक खान जानेकै लागि। ओ जिन्जर किराँती पनि यहाँ पिकनिक खानु जान आँटेको होला। यो पनि यसलाई पनि निन्द्राले चाँडै छुट्यो। कहाँ छ लप्सन किराँतीहरू? माथि नै खोइ त छैन, यता माथि नै रहेछ क्या लप्सन किराँतीहरू। लप्सन किराँती अनि उसको साथी पनि अब पिकनिक खानु जाने अरे बिचराहरू। आमामामा रेडी भइसकेको। अनि टोपी चाहिँ खै त अनि? ए त्यही टोपी ल्याउने
शेर्पा टोपी उयो लगिदियो हुन्छ दिदीले।
दिदीले लानुभयो। अनि भरे फेरि पिकनिक खाएर कुन ठाउँ अरे पिकनिक?
अमोहताल कि खोइ के भन्नुहुन्थ्यो।
हो, त्यो त हो।
कुन ताल अरे
अहम ताल कि के हो, नाम अलिक मुस्किल छ क्या प्रनाउन्स गर्न।
नाम के ताल भन्छ त्यो त होइन, इटरी नेरी हो।
फेवा ताल।
यिनीहरूको पनि पिकनिक खान लान आँटेको चाहिँ। फेरि त्यहाँ अब यताउति दायाँ बायाँ बाटोतिर यसो हिँड्दाखेरि पनि विचार गर्नु, त्यो तालको छेउछाउ नजानु, डुबाउँछ त्यो यताउति दायाँ बायाँ। म त मिसहरूलाई सोधिबस्छु नि फोन गरेर फेरि। हस् लु ल, अब छोरा पनि पिकनिक खान जान आँटेको, उसको दिदीहरू पनि।
दिदीहरू त होइन,
मामुले कति दिनुभयो मकै?
मकै 500।
भइगयो त्यो भने धेरै हो। गङ्गा किराँती तनक्क तन्किरहेको छ है। ल साथीहरू, अब यति भन्दै चाहिँ अब सर फेरि डक्टर चाङ ड्याडलाई पनि यसो सघाउनु पर्छ इलेक्सन, अब त्यता पनि हेल्प गर्नै पऱ्यो होइन। अब हाँडी घोप्टे ठुलो छ हाम्रो बब भाइहरूलाई छिटो आउनु नि आज चाहिँ भनेर भनेको थिएँ। अब आउनु चाहिँ आउँछौँ दाजु भन्ने कुरा पनि गरेको थिएँ, स्कुटी दिएर पठाएको, आइपुगेको छैन केटो पनि, कतिखेर आइपुग्छ। कहाँनिर जानुभएको? कहाँनिर? लु म ती आएँ। ल साथीहरू, अब चमाचम beautiful lovely super hit. Today is Saturday. Saturday भनेको चाहिँ अब लेटाङ नगरपालिकाको मिड डे पनि हो होइन। आज अब बुढियालोक हाम्रो मदर्सलाई पनि अब सघाउनु पर्ने भएर चाहिँ यहाँ सरसामान पनि ल्याइदिएको छ। हाम्रो मदर्सको डिपार्टमेन्ट पनि यही हो साथीहरू है। अब डक्टर चाङ ड्याडलाई पनि एकदम गाह्रो भइरहेछ, बिग साइजको हाँडी घोप्टे बबालै छ। अब 4 बाल्टी त 4 फोसी पानी पनि तताइसक्नुभयो, एउटा ग्यास सिद्धिएर पनि अर्को ग्यास पनि ल्याइसक्नु भएको छ नि। साथीहरूले धेरैले कमेन्ट पनि गर्नुभएको थियो, यो हाँडी घोप्टे काट्दा चाहिँ यसो देखाइदिनु पनि होला, जोखेर पनि कति केजी चाहिँ हुन्छ भन्ने खालको कुरा पनि गर्नुभएको थियो। अब यो हाँडी घोप्टे कति केजी हुन्छ होइन, कति फोसी पानी सिद्धियो, कतिवटा ग्यास सिद्धियो, हजुरहरूलाई भन्छु पनि अलिकति छिप्पिएको सुँगुर चाहिँ खर्च पनि धेरै आउँछ, लेदर पनि बाकुलो हुन्छ भनेर भनेको थिएँ, सुनाएको थिएँ हजुरहरूलाई। अब लेदर चाहिँ कतिको बाकुलो हुन्छ त्यो लेदर पनि हजुरहरूलाई झुम गरी गरी लुक सनाइदिन्छु साथीहरू होइन। आज भर्खर भर्खर चाहिँ अब यहाँ पनि हाट बजारको सरसामानहरू बाहिरबाट अब बेच्ने व्यापारी साथीभाइहरू पनि आएर सामानहरू फिज्याउँदै हुनुहुन्छ है। अब एकछिनमा चाहिँ पुरै प्याकै हुन्छ। अब हजुरहरूलाई मैले प्रत्येक भ्लगमा देखाइ पनि रहेको छु होइन। अब यहाँको व्यापारहरू कस्तो हुन्छ भनेर शनिबारको दिन चाहिँ धेरै टाढा टाढाबाट पनि यहाँ व्यापार गर्नु अथवा सौदा गर्नुको लागि पनि आउनुहुन्छ। पहाडतिरबाट पनि पहिले चाहिँ अझ ठुलो लाग्थ्यो हाम्रो लेटाङ शनिसरे हाट बजार भन्ने बित्तिकै यति धेरै हुन्थ्यो, यति धेरै हुन्थ्यो। अब अहिले धेरै व्यापारीहरू चाहिँ लोप हुँदै पनि गइसकेको छ होइन। अब चुराहरू बेच्ने, अनि यहाँ चाहिँ अब नुनसँग घिउहरू पनि साट्ने चलन थियो पहिले होइन। अब त्यो चिजहरू चाहिँ अहिले अलिक लोप हुँदै पनि गयो। घोडामा पनि आउँथ्यो व्यापार गर्नुको लागि, अहिले घोडा व्यापारी अब घोडाबाट आउनेहरू, अनि गाडागौडुमा पनि आउनुहुन्थ्यो यहाँ, गाडागौडु लिएर पनि आउनुहुन्थ्यो। शुक्रबारदेखि नै हाट बजार लाग्थ्यो। शुक्रबार त यति धेरै धान नाच्ने मान्छेहरू पनि हुन्थ्यो, यति मजा आउँथ्यो, यति रमाइलो हुन्थ्यो होइन। हामी केटाकेटी अब बदमको सिजनमा बदमै बदम, अब तपाईँको फलफुलको सिजनमा फलफुलै फलफुल है, चिउरीहरू पनि खानु पाइन्थ्यो, सतीबयरहरू खानु पाइन्थ्यो। चिउरी सतीबयरहरू चाहिँ अहिले अब लोप पनि भयो, अहिले पाउँदा पनि पाउँदैन होइन, अरू चाहिँ पाउँछ। अझै पनि स्वाद अब मेरो मुखमा मेरो दिमागमा होइन त्यो स्वादहरू चाहिँ छ चिउरी र सतीबयरको, यति मिठो गनाउँथ्यो, बजारै पनि गनाउँथ्यो क्या। तर अहिले जताततै अब गाडी घोडा पुग्ने भएर पनि, जताततै व्यापार भएर पनि, अब त्यो भएर पनि अहिले चाहिँ व्यापारहरू त्यस्तो धेरै ठुलो चाहिँ लाग्दैन, तर जे होस् राम्रै लाग्छ हाम्रो हाट बजार। अब यति भन्दै चाहिँ फेरि मासु डेलिभरी गर्नु पनि जानुपर्ने छ माथि आज पिकनिकलाई पनि है। अब त्यतातिर जाउँ। ल चमाचम ब्युटिफुल लभली सुपर हिट घडी चराको मासु चाहिँ ग्रिन भ्याली एकाडेमी उच्च माध्यमिक विद्यालय बोर्डिङ स्कुलले पनि हाम्रो लाटागाडा फ्रेस हाउसलाई माया गरेर सिर्फ 20 केजी मासु अर्डर गर्नुभएको छ। अहिले चाहिँ अब विद्यार्थीहरूलाई पिकनिकको लागि पनि उहाँहरूले लानुको लागि अर्डर गर्नुभएको छ भने हजुरहरूलाई पनि बिहे भोज पार्टी पिकनिक, अब यतिखेर भनेको पिकनिकहरूको सिजन पनि हो होइन।
त्यो भएर हजुरलाई चाहियो भने पनि हाम्रो लाटागाडा फ्रेस हाउसलाई सम्झनु होला। अब हाँडी घोप्टेको चाहिएमा पनि अनि घडी चराको चाहिएमा पनि चमाचमले पाउनुहुन्छ भने आज चाहिँ अब यो स्कुलमा चाहिँ मेरो छोरा पनि पढ्छ होइन, अब मेरो छोरा पनि जाँदैछ। अब केटाकेटीहरूलाई पनि यसो इन्टरभ्यू लिउँ, कस्तो चाहिँ रहेछ त हाम्रो बेबीहरू अब पिकनिकको लागि जाँदैछ। ओ my God, थोरै छ नि त। हाम्रो लप्सन किराँती कतापट्टि छ? मिस लप्सन कतापट्टि छ? ए लप्सन अलिक परतिरपट्टि छ। ए ल, अरे हो, नानीहरू पनि पिकनिक खान जान आँट्नु भएको? कुन ठाउँ?
अमहलताल।
के अरे अमहल ताल।
अमहलताल। हजुर, इटरीदेखि अलिक माथि।
कहाँनिर पर्छ यो चाहिँ? ए इटरी सुनसरी पर्छ नि। कतिमा पढ्नुहुन्छ चाहिँ बुनुहरू?
हामी 7मा।
सेभेनमा हो। ल, एकदम रमाइलो फिल भइरहेको होला नि बाबुहरूलाई पिकनिक जानु पाउँदा होइन, त्यत्तिकै पनि रमाइलो। घर चाहिँ कहाँ हो बाबुहरूको?
खेरुवा।
खेरुवा कति नम्बर?
5 6।
तिम्रो 6? ए तिम्रो 5 उसको छ।
मेरो 5, उसको
ल राम्रो इन्जोय गर्नु ल। अब लप्सन किराँतीलाई पनि यसो भेट्नुपर्छ। अनि बाबुहरूलाई कस्तो भइरहेछ पिकनिक खान जान आँट्दैछौ? पुरै एकदम फिलिङ्स कस्तो आइरहेको छ? चमाचम आइरहेछ। ल 2 बजेदेखि।
2 बजेदेखि उठेको मान्छे।
ओ my God, हाम्रो लप्सन किराँती पनि 3:30 बजेदेखि उठेर पुरा दौडधुप गरेको थियो है। अरे हो, के छ भति?
सब ठिक छ।
अरे बाबुहरू पनि पिकनिक जान आँटेको हो।
हजुर।
ल एकदम रमाइलो हुन्छ होला नि पिकनिक।
अङ्कल उता हो रे। हजुर।
ल रमाइलो गर्नु ल बाबुहरू पनि।
हेलो।
हेलो, सानो नानीहरू नाम के हो बाबुहरूको?
मेलिना मेरो खुसी राई।
मेलिना लिम्बू।
खुसी राई।
तिम्रो चाहिँ खुसी राई। कति कतिमा पढ्छौ?
7।
सेभेनमा हो। अब सानो नानीहरू सेभेनमा पढ्ने। ल बाबुहरू इन्जोय गर्नु ल। अनि यतापट्टि हाम्रो नानीहरू चाहिँ पिकनिक खान जान आँट्नु भएको भन।
हजुर, 1 बजी उठेको निन्द्रा नआएर पिकनिक जानु।
1 बजे। आम्मा कस्तो एक्साइटेड है। How sweet बेबीहरू, एकदम राम्रो राम्रो बेबीहरू हुनुहुँदो रहेछ।
मेरो चुरा हेर्नुहोस्, मेरो चुरा।
अरे हो, स्पेसल पिकनिकै लागि हो।
हजुर,
कति कतिमा पढ्नुहुन्छ बाबुहरू?
7।
दुईजना सेभेनमा?
हजुर, 7 जस्तो देखिँदैनौँ तर।
ओ my God, यता सेभेनमा पढ्ने चाहिँ एकदम बिग साइजको, यता सेभेनमा पढ्ने चाहिँ स्मल साइजको। सो सरी, how sweet होइन। इन्जोय रमाइलो मात्रै गरेको ल बाबु। ल इन्जोय राम्रो गर्नु होला है।
हुन्छ। हुन्छ।
अरे हो, हाम्रो बेबी बुनुहरू त झन् यहाँ बिग साइजको बुनुहरू त अझै।
हाम्रो बिग साइज यता, स्मल साइज यता छ हौ हाम्रोमा।
बुनुहरूको नाम के को बा?
मेरो नाम मनोज्ञ।
मनक्या। तिम्रो
मेरो सब्रिना।
के अरे?
सब्रिना।
सबिना। पिकनिकको लागि हिँडेको है आज। बबाल इन्जोय हुन्छ होला बुनुहरूको पनि। ल इन्जोय चाहिँ फुल गर्नु होला होइन। अब जस रमाइलै हुन्छ होला पिकनिकमा होइन। आज फेरि के ताल अरे?
अमाताल।
अमा ताल।
अमाहा।
अमा भनेपछि बोर्डिङ पनि गर्ने होला नि होइन? बोर्डिङ पनि गर्ने होला। ल अब यतापट्टि हाम्रो लप्सन किराँती, so sorry I love you one piece child हो होइन।
मास होला यिनीहरूले त। यहाँ छ बामबुड्की।
ऊ चाहिँ अब 1 बजे 3:30 बजे रातिदेखि नि यिनीहरू छटपट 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 गरेको छ। लप्सन किराँतीलाई थाहा छ नि होइन। मैले तिम्रो मिसलाई पनि भनेको छु ज्ञानी हुनु भनेर। अब इन्जोय गर्नु जाँदैछौ, रमाइलो गर्नु ल, राम्रो गर्नु, दायाँ बायाँ नगर्नु, तालतिर नकुद्नु नि फेरि अलिकति। यता पुनुको नाम के हो बाबा? बोल्दैन त पुन त, लजाए जस्तो छ। ल इन्जोय गर्नु। लप्सन किराँतीले के छोडेको थियो अरे घरमा? किटक्याट पनि ल्याइदिएको छु मैले लप्सन किराँतीलाई। अब जे भए पनि एकलौती बारी छ, लौ सबैले बाँडेर खानु ल। पिटिक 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 घिच्नु ल।
आमा एक एक बारी त मैमा लागिन हुने हो।
जे होस् अब राम्रो भयो होइन। मेरो सुसन किराँती बाबा, सुसन किराँती, सुसन किराँती हान्दा ठ्याक्क निस्किन्छ।
युट्युबमा होइन?
युट्युबमा लाटागाडा फ्रेस हाउस हान्दा पनि छ। ल बाई बाई। ल।
Sahara, Carol, Bibisa, Melima, Nikesh, Relis, Suilen, Sabrina, Babita, Cecil, Reham, Saina, Ayan, जुन तलबाट लिने। ओके। निमेश, एमिना, पुकार, मनोज्ञा, सोमिया, खुसी, आदर्श, सम्यक। खुसी आउनुभयो? आदर्श पनि छ होइन? ओके।
जम्मा जम्मी कतिजना लानु भएको मिस?
31जना।
31जना हो।
31जनामा एकजना एब्सेन्ट, 30जना।
30जना चाहिँ अब एक दुईजनाले चाहिँ घरबाट पनि पिक गर्नुपर्ने।
यस।
आमामा, साह्रो राम्रो सुविधा पनि रहेछ। ल मिस धन्यवाद है। अब जस लाटागाडा फ्रेस हाउसको मासु हजुरहरूले मन पराएर अर्डर पनि गरिदिनु भयो होइन। हजुरहरूको फेरि पनि कोही फेरि पनि लानुहुन्छ होला तपाईँहरूले पिकनिक होइन, त्यतिखेर पनि यसो माया गरिदिनु होला लाटागाडा फ्रेस हाउसलाई।
ल okay okay, Bye bye.
ल bye bye miss. ल स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट घडी चराको मासु पनि अब डेलिभरी दिइसकेर यता पाठा बजार पनि अलिअलि चमाचम त व्यापार त गर्नै पर्छ होइन, जे जस्तो भए पनि। धेरै जस्तो साथीभाइहरूले चाहिँ मेरो युट्युब भ्लगमा अनि टिकटक अनि फेसबुकमा पनि पाठाहरू अलिकति थुतुना छोटो छोटो भइगएको, कान ल्याब्राक्क होइन, डबल आङ्गो झ्याप्प मै जस्तो भइगएको पाठाहरू चाहिँ धेरैले सोध्नुहुन्छ होइन। त्यो भएर पनि आज चाहिँ हजुरहरूलाई मैले भ्लग मार्फत पनि देखाउनु खोज्दैछु है। पाठा यस्तो दामी दामी छ, चमाचम ब्युटिफुलहरू छ है। ए यो खालको चाहिँ हो काला सोना धराने बङ्गुर भनेको यो हो, कान ल्याब्राक्क होइन, थुतुना छोटो, चमाचम ब्युटिफुल है, डबल आङ्गे, ब्याक गियरको गाला र अगाडिको टाउको स्याट्ट मिलेको। अलिकति क्यामेराम्यान भाइ अलिकति यता पनि फोकस हानिदिनु पऱ्यो होइन। ए बवाल बवाल छ। यो जेन्ट्स हो होइन, त्यो अघि देखाएको लेडिज हो। अब यसको दाना पानी भन्नुहुन्छ भने फेरि चमाचम ब्युटिफुलै छ, राष्ट्रिय झन्डा सहितको बवाल बवाल पाठाहरू छ। यो चाहिँ सिर्फ हजुरहरूलाई 7,500ले हामी डेलिभरी पनि गरिदिन्छौँ होइन। हजुरहरूलाई चाहियो यो खालको पाठा भने सम्झनु होला लाटागाडा फ्रेस हाउसलाई। तपाईँहरूलाई कति पिस चाहिन्छ त्यति नै हामी सही सलामतसँगले हामी माल पठाइदिन्छौँ। अनि एकजना साथीले चाहिँ काठमाडौँबाट पनि अब मलाई 5 पिस पनि चाहिएको छ भन्ने खालको कुरा गर्नुभएको थियो, तर कालो खालको होइन, व्हाइट एन्जलहरू। अब त्यो 5 पिसको लागि चाहिँ तपाईँलाई बोरामा लाएर पठायौँ भने यो खालको बोरा, यो खालको बोरामा लाएर पठायौँ भने पनि अब यो बोरै घिचिदिन्छ। अब यो भनेको हामी व्यापारी, सुँगुर व्यापारीहरूको गरी खाने थाल हो यो भनेको चाहिँ, अनि यही घिचिदिन्छ। अब तपाईँलाई पेरुङ्गोमा लाएर पठाऊँ भने पनि पेरुङ्गो घिचिदिन्छ, त्यस्तो ज्यामराज हुन्छ त्यो सुँगुर चाहिँ। तर यो खालकोहरू चाहिँ पेरुङ्गोमा पनि मजाले लानु सकिन्छ होइन। अब ब्याट पाल्नुको लागि, बिर पाल्नुको लागि चाहिँ यो खालको हाँडी घोप्टेको बेबी चाइल्ड लगेर पाल्नु भयो भने बवाल हुन्छ। ब्याक गियरको अदुवाहरू फेरि बिर पाल्नुको लागि पनि टिक्रिक टिक्रिक टेक्ने हुनुपर्छ। यो अदुवा, यो टिप भन्छ यसलाई, यसले ट्याक ट्याक टेक्नुपर्ने हुन्छ। अब माउ पाल्नेलाई पनि यस्तै नै चाहियो, बिर पाल्नेलाई पनि यस्तै नै चाहियो। हात्तीपाइले अदुवा भनेको चाहिँ यो चारटै खुट्टाले, यसको यो चारटै खुट्टाले टेक्ने हुन्छ, त्यो चाहिँ काम लाग्दैन फेरि। पछि बिर लाउँदाखेरि पनि माउ थुचुक्क बसिदिने होइन, ओभरलोड थाम्नु नसक्ने हुन्छ पनि। त्यो भएर पनि माउ पाल्ने जति पनि कृषक हुनुहुन्छ र बिर पाल्ने कृषक हुनुहुन्छ, उहाँहरूले चाहिँ अदुवाहरू चाहिँ ब्याक गियरको अदुवा चाहिँ मजाले हेरेर लुक्स हान्नु होला होइन, पाल्नु होला। चाहियो भने चाहिँ यो खालको हाँडी घोप्टेको बेबी चाइल्ड चाहियो भने चाहिँ सम्झनु होला। हेर्नुहोस् त अब यसको यी कानको जडीदेखिको यो ब्याक गियरको गालासम्म सोलो डोलो भयो भने चाहिँ यो खालको चाहिँ बवालै हुन्छ। फेरि मासु मजाले लाग्छ, काट्नेले पनि दाम लगाएर लान्छ। तर घाँटी छिनी गएको पाठाहरू चाहिँ लानु भएन। घाँटी छिनी गएको कम्मर बारुली भनेको चाहिँ अब बिचमा ढाँडे यस्तो भाँचेर यस्तो भइगएको सुँगुरहरू चाहिँ कहिले पनि माउ पनि नपाल्नु होला, पाल्दै नपाल्नु त्यो खालको चाहिँ। सस्तो पायो भनेर फेरि नउठाउनुहोस् होइन, सस्तो मालले पोखला चलाउँछ, जिउँदो लास बनाउँछ। त्यो भएर हेर्दाखेरि चाहिँ यो खालको लानु होला। अब डबल आङको जोड्नाले भनेको चाहिँ यो हो, ठ्याक्क हेर्नु होला साथीहरू, यसको गर्दनको मासु अनि ब्याक गियरको गाला स्वाट्ट बराबर भइगएको चाहिँ यसको चाहिँ मासु अट्टी नअट्टी पनि लाग्छ। अब किन्नेले पनि दाम लगाएर लान्छ होइन। अब घाँटे छिनेको त एउटै पनि छैन यहाँ पाठाहरू। यही हो थुतुना छोटो छोटो भएको भनेको हजुरहरूले मन पराएको रुचाएको पाठाहरू हो होइन।
चाहियो भने चाहिँ सम्झनुहोस्, जति पिस भन्नुहुन्छ त्यति पिस हामी एकदम 101 नम्बर 1 मालहरू चाहिँ हजुरहरूलाई डेलिभरी गरिदिन्छौँ है।
डाइरेक्ट होम डेलिभरी होइन?
ल अब यति भन्दै चाहिँ अब फेरि पनि लाटागाडा फ्रेस हाउसतिर पनि चमाचम हाँडी घोप्टे। अब ड्याडले 4 बाल्टी 4 फोसी पानी त तताइसक्नु भएको थियो होइन, एउटा ग्यास चिलिमपुर त नाम पनि भएको छ। अब फेरि त्यतातिर पनि लुक्स हान्नु जानुपर्ने छ साथीहरू। अब हामी कारखानातिर जाउँ है सर। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे, हात्तीको बच्चा जत्रो हाँडी घोप्टे चाहिँ हाम्रो लाटागाडा फ्रेस हाउसमा चमाचम ढुङ्ग्रिसकेको छ। अब हजुरहरूले कति केजी चाहिँ हुन्छ यसो जोखेर पनि देखाइदिनु भन्नुभएको थियो है। त्यो भएर अब हामीले जोख्ने तर्खरमा पनि छौँ, हात्तीको बच्चा मात्रै नै छ। अब 7 भाँडा पनि लाग्यो अरे, डक्टर च्याङ बिच्केर हनुमान जस्तो पनि फुलिरहनु भएको छ। उहाँले पनि धेरै नै अब सेवा सुविधा दिइरहनु भएको छ हामीहरूलाई। उहाँलाई पनि यसो 2-4 पैसा भए पनि थपिदिनु पनि पऱ्यो है। अनि साथीहरू चाहिँ कहाँबाट आउनुभएको अरे?
हामी चाहिँ पत्रीबाट आएको।
पत्रीबाट आउनुभएको?
हजुर,
ओ my God, Latagaada fresh हाउसलाई नि सम्झेर।
एकदम मैले एकदम लाटागाडा फ्रेस हाउस सम्झेर आज यहाँ कति केजी गएर यो
हजुर, यो सिर्फ 1,11,000मा मुद्दा मिलाएको डाइनोसरको बच्चै भन्दा पनि हुन्छ यसलाई सर।
ठ्याक्कै राईमाईलाई जस्तो पनि अनुहार परेको,
राईमाईलाई जस्तै नै हो, राईमाईलाई जत्तिकै हो होइन। हुनु चाहिँ अनुहार परेकै छ।
अनुहार परेको है,
पत्रीबाट मुन्डिनु भएको हजुरहरू।
एकदम एकदम पत्रीबाट।
ल फेरि पनि हजुरहरूलाई स्वागत छ है, माया गरिदिनु होला लाटागाडा फ्रेस हाउसलाई। ल ब्रदरलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरू 3जना मुन्डिनु भएको।
हो नि, तिनैजना।
ओ my God, धन्यवाद है हजुर, धन्यवाद। यसरी नै माया गरिदिनु होला। ल अब चाहिँ ए 1500 मात्रै दिनुहोस्। पत्रीबाट भनिसकेपछि तपाईँहरूलाई फेरि अझै 21 रुपियाँ छुट।
यसको होइन,
छुट छुट चमाचम।
600 36 होइन,
त
यसलाई तान्नु
21 पनि त्यो तपाईँहरूलाई सन्तला मिठाई घिच्नुको लागि 21 रुपियाँ पनि छुट।
होइन, 21 छुट दिएकोमा चाहिँ तपाईँलाई धन्यवाद है त।
ल हस् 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 हजुर हस्।
21।
पत्री कहाँनिर भन्नुभयो तपाईँहरूको हाउस चाहिँ?
सकिँदैन यार एकजनाले त।
पत्री एकदम एकदम एक नम्बर, पत्री एक नम्बर।
हजुर
लाटागाडा फ्रेस हाउसमा सम्झेर यसो आइयो, एक राईमाइलाको यसो
हजुर, अदुवा
अदुवा अदुवा 3.5 मात्रै छ फेरि।
अदुवा लिएर गयो एकदम 3.5 केजीको
3.5 केजी
यो लगभग 4 पाउन्ड जतिको हो माल चाहिँ अदुवा।
माल।
अनि अब यसको आज उहाँ लगेर चाहिँ एकदम यसलाई अर्ग्यानिक टिपिकल तरिकाले बनाएर चाहिँ अब चनाचटपट
हजुर, बनाएर चमाचम
चमाचम अचार बनाएर खाने हो,
तरिकाले
ढुङ्ग्राउनु पऱ्यो होइन त।
ढुङ्ने हो।
भयो यो।
यो अचार यो राँगाको डाइनोसरको यो 450 होइन, यो हाँडी घोप्टेको त्यो घडी चराको पनि छ 450, सिर्फ 450 एक पावा, एक पावा खजना चाहिँ
हाँडी घोप्टेको 450।
पुग्छ।
बवाल हुन्छ बवाल।
हजुर, एक
सासूको छोरी, तपाईँको सासूको छोरी बिच्केको छ भने हान्ने राँगाले जस्तो हेर्छ भने, बोक्सी जस्तो अनुहार बनाउँछ भने चाहिँ यो लगेर घिचाउनुहोस्, चमाचम पुरै थुतुना फुल टिलिली हो।
त्यसको लागि चाहिँ त्यो अचार।
अचार बवाल छ, बवाल बवाल। जस पत्रीवासीलाई नि धन्यवाद है, पत्रीबाट पनि धेरैले मेरो भ्लगहरू हेरिदिनु हुन्छ कि, खुसी लाग्यो।
धन्यवाद।
ल राम्ररी जानु होला है।
हस् हजुर।
ल अनि यतापट्टि हाम्रो भान्जी बुहारी चाहिँ फेरि ओढ्ने ओछ्याउने सिरानी पनि लिएर आउनु भएको मामा भन्दै हुनुहुन्छ। अब डाइनोसर हाँडी घोप्टे ठुलो भएर चाहिँ हामीलाई अलिकति समस्या पनि भएको होइन। अब बबहरूले काट्दैछ, जोखेर पनि देखाइदिन्छौँ कति केजी चाहिँ हुन्छ त यो हाँडी घोप्टे भाइ यो। ल साथीहरू, अब चाहिँ हामी जोख्ने क्रममा छौँ होइन। हाम्रो यहाँ भाउजूहरू भान्जीहरू दाजुहरू पनि मुन्टिसक्नु भएको छ, बिचराहरू गलेर पनि पसार खाइसक्यौँ। लु न कतिखेर चाहिँ मुन्टिन्छ हौ हाँडी घोप्टे भनेर उहाँहरूले अब जस लाटागाडा फ्रेस हाउसलाई माया गरेर पनि पर्खिनु भएको होइन। यहाँ चाहिँ राम्रो खजनाहरू पाउँछ भनेर हाम्रो दाइले चाहिँ बा राईमाइली पो हो कि क्या हो, लेदर त निकै बाकुलो छ भन्ने खालको कुरा पनि गर्नुभयो। भन्दा खै राईमाइलीको राष्ट्रिय झन्डा देखाइदिने यता। ल राष्ट्रिय झन्डा पनि फरफराइसकेको छ होइन, बबालै छ, चमाचम नै छ। अब यसको लेदर भन्नुहुन्छ भने चाहिँ अब तपाईँहरूले लेदर भनेको चाहिँ के हो भन्दै हुनुहुन्छ, यो लेदर भनेको चाहिँ यो हो। यहाँ हेर्नु त, यस्तो बाकुलो हुन्छ यो लेदर चाहिँ होइन। अब प्रायः सबले के पनि भन्छ भने अब माउ पो हो कि बाउ पो हो कि भन्ने खालको कुरा पनि गर्छ।
हड्डीले हो कि
अब यो चाहिँ हामीलाई यो खालको मासु चाहिँ बेच्नु पनि एकदम झ्याउ पनि हुन्छ, बनाउनु पनि झ्याउ। अब डक्टर चाङ ड्याडलाई पनि अब 7 खोसी पानी तताउनु पनि पऱ्यो। अनि त्यसै गरेर फेरि अब ग्यास पनि एउटा सिद्धियो पनि होइन, खर्च धेर आउँछ क्या यस्तोमा चाहिँ, खर्च धेर।
दुःख धेर हुन्छ क्या यस्तोमा, त्यो भएर पनि अलिकति मजा आउँदैन।
मलाई त 1.5 केजी, मलाई ढिलापट्टिको लगाउनु ल।
छिटो छिटो देऊ, छिटो छिटो देऊ उहाँहरूलाई, पहिले चमाचम देऊ।
3 पाउ त्यसो दिनु नि त उता।
होइन हौ, मेरो नानी रुखो रुइछ त मेरो
ए यता नानी रुको रुकै छ र पहिला यता दिइहाल्नु त।
मलाई पनि 1.5 किलो हो। फ्याट फ्याट दिनु कि एकजनाले पिस बनाइदिनु ल, अनि छिटो हुन्छ। मलाई पनि 1.5 किलो बनाइदिनु।
मेरो नानी नमानेर हैरान भयो।
700मा त अलिक दिँदैन नि त, अब उनीहरूले राख्नुपर्छ। हजुर दुईवटा त छ कि छैन, तर तपाईँहरूलाई चाहिँ मैले अब बेलबारीबाट आउनुभएको भनेर चाहिँ मैले त्यहाँ गराइदिनु चाहिँ खोजेको हो क्या भाले। दुईवटा पनि भनिदिन्छु भाइ, भन्दै त फोन गर्दा दुईवटा भाले 700ले नै भन्नु लगाइन्छु ल म एकपल्ट, भन्दैन 700ले। छिप्पेको ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे बबालै छ, बबालै बबाल। हजुरहरूले अब कति केजी चाहिँ हुन्छ भन्दै पनि हुनुहुन्थ्यो। यो हाँडी घोप्टे चाहिँ सिर्फ 104 केजी पनि भयो होइन। अब यसको लेदरहरू भन्नुहुन्छ नि एकदम बाकुलो क्या, यो लेदरहरू चाहिँ धेरै बाकुलो हुन्छ। कतिपय मान्छेले चाहिँ के पनि भन्छ भने अब ठुलो सुँगुर काटिसकेपछि माउ पो काटेको हो कि या बिर पो काटेको हो कि भन्ने खालको कुरा पनि गर्छ होइन। तर हामी कन्भिन्स पनि गराउँछौँ, हामी माउ र बाउ कहिले पनि त्यस्तो काट्दिनौँ। 104 केजी भयो, बबालै छ। अब मासु यसको भनौँ यस्तो दामी हुन्छ, चमाचम हुन्छ है। यतापट्टि घडी चरा पनि हाम्रो बब भाइहरूले पनि बनाउँदैछ होइन, दामी नै बनाउँदैछ। खोइ यहाँले त छिप्पेको छिप्पेको छ, मैले नि हेरेको भाइ।
छिप्पेको छ।
ए बुहारी 700ले दिनु ल, 700ले। यहाँ म दुई हाम्रो यहाँ भाइ एकजना स्कुटीमा आउँदै हुनुहुन्छ कि, 700ले दिइपठाउनु होला बिचराहरू, उहाँ बेलबारी लानुपर्ने अरे उहाँहरूले। ल बुधबारे ठ्याक्कै कृषा कटेज कहाँ भन्नु कि खोला तर्ने बित्तिकै
बुधबारेदेखि ठ्याक्क माथिल्लोपट्टिको पुलदेखि अलिक माथि
बाँसको हो। ल बुहारी आउँदैछ ल, दुईजना आउँदै हुनुहुन्छ, लेडिज एन्ड जेन्ट्स आउँदै हुनुहुन्छ। दिदीलाई दिदी पठाइदिनु न, पठाइदेऊ न। ल दिदी जानुहोस्, कि नम्बर त लानु पर्दैन होला, देखिहाल्नुहुन्छ क्या यतापट्टि कृषा कटेज। ल उहाँहरू पनि अब घडी चरा हेर्न आउनुपर्छ। I'm so sorry, हाम्रोमा चाहिँ घडी चरा हिजै इन the फाँक पनि भइसकेको छ। अब घडी चरा हामीलाई चाहिँ अलिकति ढिलो ल्याइदिनु भएर उहाँहरू वेटिङ गर्नु नसक्ने भएर चाहिँ हामीले उहाँहरूलाई पनि पर पाउनुहुन्छ भन्यौँ है।
दुईवटा हातले छुनुपर्छ क्या, यसलाई पल्टाउनु पऱ्यो, त्यो भइहाल्छ क्या हाम्रो।
ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टो पनि बबालै भयो आजको है। जे होस् अब ठुलो काट्दाखेरि 104 केजी भयो भनेपछि अब ए कति 104 कि 109 हौ यो?
104, 104 हो।
हँ ए 104 चाहिँ हो, ए 104 केजी भयो साथीहरू। अनि हामीसँग अब मासुको अचार पनि लगभग अब सिद्धि पनि सक्यो, यति मात्रै छ है। छिटो आउनु होला, मासुको अचार बबाल पाइन्छ लाडागाडा फ्रेस हाउसमा है। यहाँको अचार घिचिसकेपछि कुरै नगरौँ, उहाँहरू पत्रीबाट आएर पनि उहाँहरूले पनि अब मासुहरू लिएर जानुभयो, मासुको अचारहरू लिएर जानुभयो।
अलिकति यसो तान
ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हात्तीको बच्चा मात्र हाँडी घोप्टे पनि काटेर कति केजी हुन्छ त्यो पनि जोखेर हामीले देखाइदिइसक्यौँ भने अब अर्को चाहिँ सिङ्गल आङको आइटम पनि हो त्यो।
1 केजी कलेजो हाल्नु त
त्यो सिङ्गल आङको आइटम चाहिँ अलिकति योभन्दा कमी नै हुन्छ र लगभग लगभग त्यो चाहिँ 80 देखि 85 केजीको हाराहारीमा झर्नुपर्ने भन्ने मेरो सोच हो होइन।
1 क्विन्टल सानो सुँगुर हो।
तर यो हेरी चाहिँ धेरै सानै नै हो हुनु चाहिँ। सिङ्गल आङको आइटमहरू अब डबल भनेको डबलै हुन्छ, डबल भनेको मै जस्तो मैका सुर हुन्छ भने सिङ्गल भनेको हजुरहरूलाई भनिराख्नु पर्दैन, हाम्रो भाइ जस्तो लुते भाइ जस्तो हो है। अब जे होस् ल साथीहरूले एकदम अब तपाईँहरूलाई त खुल्दुली पनि भइरहेछ, कति केजी हुन्छ कति केजी हुन्छ कति फाइदा आउँछ भन्ने खालको कुरा पनि गर्नुहुन्छ। अब यहाँ धेरैले कम्प्लेन पनि गर्छ, लेदर बाकुलो छ होला भन्ने खालको कुरा पनि गर्छ होइन। धेरै टेन्सन तनाव हुन्छ नि व्यापारीलाई पनि ठुल्ठुलो सुँगुर लिएर काट्दाखेरि। अब अघि भने मैले मदर्स हो कि फादर्स हो भन्ने खालको कुरा त उठाइहाल्छ ठुलो सुँगुर भइसकेपछि। अब पैसा लाएर खाने हो उहाँहरूले पनि, पैसा परिसकेको चिज त अब जसले पनि सोध्छ, तर थुतुनै गल्छ क्या सम्झाउँदा सम्झाउँदा सम्झाउँदा। Thank God के चाहिँ राम्रो आयो भन्दाखेरि यो मासुको अब यत्रो यो भाइ अलिकति पुछा पुछा फेरि यतापट्टि सर र यो खुनहरू चाहिँ देखिनै हुँदैन क्या। हजुर स्याट ल यतापट्टि कालोमा अलिक देखिनु खोज्दैन कि, त्यही भएर टिलिक्क बनाउन भनेको। ल पोखाल्नु क्या त्यसलाई, अब त्यसले नि फेरि तिमीहरू त पुस्छौ होइन, फेरि खुन लाग्छ, फेरि एकलट पोखाला त। अब राम्रो चाहिँ के भयो भन्दाखेरि फ्याट चाहिँ छैन यसको त्यति, लेदर बाकुलो भएको हाँडी घुप्टीहरूको फ्याट कम्ती आउँछ।
उमेर पुगिसकिसकेपछि मासुको तह घट्दै जाने हो हाँडी घोप्टेको पनि, मान्छे पनि त्यही नै हो, जे चिज पनि त्यही नै हो। अब ठुलो चाहिँ हुन्छ, लेदर बाकुलो हुन्छ, माल हुँदैन, अब बडी मात्रै बढेर पनि भएन होइन।
यसलाई टक्क हान्दा
अब राख नि एकैछिन, यता। अब नत्र भने यत्रो सुँगुरको 104 केजीको सुँगुरको लगभग बोसोको मोटाइ यहाँसम्म आउनुपर्ने हो होइन, तर त्यस्तो छैन, राम्रै भयो। अब वनस्पति घिचाएको होइन, यो घिचाउनु चाहिँ कटै घिचाएको हाँडी घोप्टे हो, तर धेरै छिप्पिएर चाहिँ यसको मासु चाहिँ घट्दै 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 गएको, ज्यान मात्रै ठुलो हुने हो होइन। अलिक एक दुई महिना पालेको यसको दाँत साँत पनि सबै कौडाहरू पनि गाँडबुरुस पनि हुन्थ्यो, लट्ठी टेकाएर हिँडाउने खालको पनि हुन्थ्यो साथीहरू होइन। ल अब आजको भ्लग के कस्तो लाग्छ हजुरहरूले मुद्दा मिलाएर लुक्स पनि हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु।
के साह्रो मासुको
Thank you so much, I love you, चमाचम।